यताबाट जाँदा पनि बुढो ढङ्ग उभिएको देख्छु, उताबाट आउँदा पनि राति आउँदा पनि देख्छु। अनि बुढो भन्छु, त्यहाँबाट देख्दिनँ, शून्य फिल। त्यहाँ त कस्तो भूत बङ्गला बस्ने जस्तो ठाउँ देख्छु। त्यो बुढोलाई गोली लाग्दा आमा पनि भन्नुभयो होला, अथवा मेरो छोरी बुढी केही भन्नु पनि भयो होला, म बेकारमा आएँ म मर्ने भएँ पनि भनेर सोच्नुभयो होला, के के सोच्नुभयो होला उहाँले। तर अन्तिम इच्छा उहाँको बोली मैले सुन्न पाइनँ। उहाँलाई केही भन्न मन थियो होला, त्यो पनि तिमी त हो नि, अब छैन छैन कान्छो, तिमी हौ, अनि तिमी भनेर बसेका छौँ हामी, छोडेर नजाऊ है भन्नुहुन्छ, रुनुहुन्छ क्या। मैले बुढी म गएँ है भन्ने शब्द मात्रै बिहान सुने, त्यस पछाडि चाहिँ सुन्न पाइनँ। अनि त्यस पछाडि बुढोलाई केही बोल्न मन थियो होला होइन, तर मलाई पनि केही बोल्न चाहिँ मन थियो, उहाँको बोली पनि सुन्न पाइनँ र यस्तो गरेको यस्तो यस्तो मात्रै गरेको याद आउँछ। अब उहाँले छोडेर त जानुभयो होइन, तर म बाँचुन्जेल उहाँको पुण्यको काम चाहिँ गरेर बस्छु क्या, म बिहे गर्दिनँ। यतिको उमेरमा सिउँदो पुसिँदा त एकदम गाह्रो भएको छ होइन, रुँदा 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 यो आँखाको आँसु नै रित्तिसकेको छ, आँखाबाट झर्ने आँसु नै रित्तिसकेको छ, यो आँखाले नै धमिलो देख्न लागिसकेको छ क्या।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
तपाईँको श्रीमानले पनि जेनजी आन्दोलनको 24 गतेमा आफ्नो ज्यान गुमाउनु भएको थियो हैन, देवकुमार सुवेदी।
हजुर।
त्यो दिनमा तपाईसँग सल्लाह गरेरै जानुभएको थियो?
म अब आज जान्छु यस्तो यो आन्दोलनमा म जान्छु भन्नुभयो। अनि मैले बुढा नजाऊ नजाऊ भनेको होइन, अनि होइन बुढी के अरे म जानुपर्छ, के अरे यस्तो के अरे हाम्रो देश बनाउनको लागि, हाम्रो यो हामी जति पनि उठेका छौँ हाम्रो देश बनाउनको लागि, देश परिवर्तन गर्नको लागि चाहिँ यस्तो गरिरहेको छन्, केही हुँदैन, म जान्छु, सबै युवाहरू गएको छन्, म जान्छु भनेर जानुभएको। मैले त नाइ नाइ कति भनेको थिएँ, मान्नु भएन, म जस्तो मान्छे बसेर हुन्छ त भनेर भनेर जानुभएको उहाँ चाहिँ। लगभग 9 बजेतिर हो कि कति बजेतिर हो हजुर।
निस्किनु भएको थियो घरबाट। तर तपाईँले कुन बेलामा थाहा पाउनुभयो उहाँ चाहिँ डेथ भइसक्नुभयो भनेर?
1:30 बजे हो कि 2 बजे त्यस्तैमा हामी चाहिँ बसिरहेको थियौँ, हामी पनि गएको थियौँ। अब आज चाहिँ कालीमाटीमा एकदम चर्को छ अरे भनेर भन्नुभयो। अनि मेरो नानी म जेठानी दिदी चाहिँ गएको थियौँ कुलेश्वरसम्म। अनि दिदी जाम कान्छालाई लिएर आऊँ आज चर्को छ अरे भने, अनि डर लाग्यो। अनि डर लागेपछि अनि अलि परसम्म गएको थियौँ जान चाहिँ। अनि मेरो नानी सानो भएको कारणले चाहिँ हेर नानी हिँड नानी सानी छे कान्छा त आउनुहुन्छ भन्नुभयो। अनि हामी चाहिँ फर्केर हजुर।
बिचैबाट फर्किनुभयो। त्यो चाहिँ कति बजीतिर निस्किनु भएको थियो तपाईँहरू लिनलाई चाहिँ?
खोइ अन्दाज छैन कति बजे,
अन्दाज छैन है। दिउँसोखेरि जस अब यो गाह्रो हुँदैछ भनेपछि चाहिँ गाह्रो हुँदैछ भनेपछि फर्काएर ल्याउँ भनेर चाहिँ निस्किनु भएको थियो।
12 बजे पछाडि नै हो कि क्या जे होस्। त्यति बेर हामी फर्केर आउँदा कालीमाटीमा गोली लागेको मान्छे लिएर आइरहेको थियो आउन चाहिँ।
ओके, कति वर्षको छ बच्चा चाहिँ?
मेरो 9 लागे।
9 छोरी है।
हजुर।
ओके। अनि ठ्याक्क तपाईँले थाहा पाउँदाखेरि चाहिँ श्रीमान अब हुनुहुन्न भन्ने थाहा पाउँदाखेरि चाहिँ?
थाहा पाउँदा चाहिँ हामी बसिरहेको थियौँ। अनि बस्दा चाहिँ एउटा दाई, दुईवटा दाई आउनुभयो, भाइलाई त गोली लाग्यो खुट्टामा भनेर भन्नुभयो। म त एकदम गाह्रो भयो। अनि मलाई त्यहाँसम्म म गएँ, त्यहाँसम्म नि कसरी पुगेँ भन्ने पनि होस भएन क्या, त्यसरी पुगेँ। त्यहाँ पुगेर चाहिँ भित्र पस्दा इमर्जेन्सीमा राखेको थियो मेरो बुढोलाई चाहिँ यताबाट गोली लागेर यता निस्किँदा आन्द्रा भुँडी नै निस्केर त्यो ठेलेर यहाँ ब्यान्डेज लाएर राखेको रहेछ। अनि म त बुढो भनेर यसरी जाँदाखेरि चाहिँ बुढोले यस्तो गर्नुभयो नि, यस्तो यस्तो मात्र गर्नुभयो।
ओहो।
जुन मैले बुढी म गएँ है भन्ने शब्द मात्रै बिहान सुने, त्यस पछाडि चाहिँ सुन्न पाइनँ। अनि त्यस पछाडि बुढोलाई केही बोल्न मन थियो होला होइन, तर मलाई पनि केही बोल्न चाहिँ मन थियो, उहाँको बोली पनि सुन्न पाइनँ र यस्तो गरेको यस्तो यस्तो मात्रै गरेको याद आउँछ।
कस्तो साह्रै नै हट त हुन्छ नि। जब म एक्लो हुन्छु तब धेरै नै गाह्रो हुन्छ। रातमा निद हुँदैन, दिनमा भोक हुँदैन, कति बेर खाएँ कति बेर खाइनँ भन्ने पनि हुँदैन, धेरै नै गाह्रो हुन्छ।
त्यति बेला जस तपाईँले जाने बेलामा बोलेको भन्दा बाँकी चाहिँ बोली सुन्न पाउनु भएन।
सुन्न पाइनँ
त्यो उहाँले अन्तिम बिदाई गर्नै उहाँ पुगेको जस्तै भयो।
भयो।
तपाईँलाई त्यो गरिसकेपछि उहाँ पनि रहनु भएन?
त्यो अनि मलाई त्यहाँनिर राखेनन्, मलाई बाहिर निकाले। अनि निकालिसकेपछि अपरेसनको क्रममा माथि लगेर अपरेसन गरिसकेपछि निस्केपछि बुढोको थिएन होस,
होसै थिएन।
थिएन।
तपाईँलाई त्यो बेलामा त्यहाँ श्रीमानको अवस्था देख्दाखेरि चाहिँ अब ठिक हुन्छ अथवा हुँदैन के जस्तो लागेको थियो कि सोचै सक्नु भएन?
मलाई त यस्तो, मैले चाहिँ यहाँ ब्यान्डेज बाँधेको थियो अनि एकदम राम्रो हुन्छ भनेर चाहिँ अब यहाँ यस्तो भएर रहेछ, मेरो बुढो बाँच्नुहुन्छ भनेर चाहिँ मलाई विश्वास चाहिँ लागेको थियो, तर त्यो सोचे जस्तो भएन।
भएन।
हजुर
जब त्यो न्युज आयो कि अब अथवा थाहा पाउनुभयो तपाईँले कि अब चाहिँ उहाँ हुनुहुन्न भन्ने, त्यो बेलामा एउटा सानो बच्चालाई सम्झिनु भयो होला होइन?
हजुर।
अब बाँकी जिन्दगी कसरी?
बिचरा उहाँलाई गोली लाग्दा त म बेकारमा आएँ, नजा नजा भनेको थियो बुढीले भनेर सोच्नु त भयो होला होइन। हामी अहिलेसम्म छुटेर पनि बसेका छैनौँ क्या। मेरो बुढो चाहिँ एउटा मेरो साथी मात्र नभएर मेरो जीवन साथी उहाँ। अनि मेरो बाबुआमाले दिने माया एकदम दिएर राख्नुभएको थियो क्या मलाई चाहिँ। अनि त्यो बुढोलाई गोली लाग्दा आमा पनि भन्नुभयो होला, अथवा मेरो छोरी बुढी केही भन्नु पनि भयो होला, म बेकारमा आएँ म मर्ने भएँ पनि भनेर सोच्नुभयो होला, के के सोच्नुभयो होला उहाँले। तर अन्तिम इच्छा उहाँको बोली मैले सुन्न पाइनँ। उहाँलाई केही भन्न मन थियो होला, त्यो पनि भन्न पाउनु भएन। म त भन्छु सुत्ने बेला बुढो सपनामा आऊ केही बोल भन्छु, तर त्यो सोचेको चाहिँ नहुँदो रहेछ। तर पनि म यही हातले दाङमती दिएको हो, मेरो बुढो साथमा चाहिँ हुनुहुन्छ जस्तो फिल हुन्छ क्या अहिले पनि।
अहिले पनि?
किन किन मलाई त्यस्तो हुन्छ, मेरो बुढो साथमै हुनुहुन्छ, म गरेर खानुपर्छ भन्ने आँट चाहिँ आउँछ। अनि त्यस पछाडि मेरो मुटु दह्रो पार्छु क्या म आफैले। अनि मेरो बच्चा छ नि त, मुटु दह्रो पार्छु, मेरो बुढो साथमै हुनुहुन्छ भन्ने फिल हुन्छ मलाई। अनि कसैले भन्छ नि यत्तिको उमेर छ बिहे त गरिहाल्छस् नि भनेर भन्छन् क्या। तर म यत्तिको उमेर छ नि, म यत्तिको उमेरसम्म मेरो श्रीमान साथमा हुँदा उहाँले गर्नुभएको केयर, माया ममता दिनुभएको त्यो म बिर्सिन सक्दिनँ क्या। अब उहाँले छोडेर त जानुभयो होइन, तर म बाँचुन्जेल उहाँको पुण्यको काम चाहिँ गरेर बस्छु क्या। म बिहे गर्दिनँ। कसैले भन्छन् यत्तिको उमेर छ पहिला गइहाल्छ, त्यो नसोधिदिनु क्या। मान्छेहरूले त्यो सोच्छन्, जुन आफू जस्तो छ नि त्यस्तै अरूलाई चाहिँ नसोधिदिनु भन्छु क्या म चाहिँ।
आफूलाई एकतिरको पीडा छ, समाजले अर्कोतिरबाट तपाईँलाई ट्रिगर गरिराखेको छ,
अर्कोतिर त्यस्तो गर्छन् भने, तर म त्यो सोच विचारको छुइनँ। मेरो श्रीमान साथमा हुनुहुन्छ भन्ने नै सोचमा छु।
अहिलेसम्म लागिराखेको छ।
मलाई सपनामा आएर मेरो बुढोले नानु के छ खबर भनेर जे होस् कहिलेकाहीँ कहिलेकाहीँ आएर बोलिदिनु भयो भने मलाई कोही नै चाहिँदैन क्या, त्यस्तो हुन्छ। ठ्याक्कै फेरि नानी बाबा जस्तै छ मेरो चाहिँ। अनि नानीलाई हेर्छु अनि बुढो भन्छु, अनि मामु मलाई बुढो भनेको भन्छ नानीले। अनि कहिले अनि सुत्ने बेला मेरो नानीलाई केही भन्यो भने कस्तो मान्छे अगाडि रुन्न है, एक्लै कसरी रुन्छ क्या। अनि फेरि हट हुन्छ। मलाई राति त झन् मलाई निन्द्रै लाग्दैन रातभरि, कहिले रातभरि बस्छु अनि बिहान उठ्दाखेरि यसो निद्रा लागे जस्तो हुन्छ, अफिस जाने बेला भइसक्छ।
नानीले पनि त बाबा खोज्छ होला नि है?
खोज्छे
कुन बेलामा खोज्छ?
कुन बेला भने अरूलाई कस्ती छ मेरो भन्ने नानी सानी भए पनि जुन मलाई मात्रै भन्छ अरूले सुन्लान् कि जस्तो फिल गर्छ क्या। अब हाम्रो बाबा कहिले आउनुहुन्न मामु भनेर भन्छ, अनि बाबा तिमी ठुली हुन्छौ अनि आउनुहुन्छ भन्छु। त्यो त भन्नु परेको हो नि, त्यस्तो फेरि अरू भनेर उसलाई तनाव हुन्छ, मेरो बाबा रहेनछन् भन्ने नि मनमा हुन्छ, त्यो चाहिँ भन्छ।
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमानले पहिला?
उहाँ गार्ड बस्नुहुन्थ्यो अनि त्यो ल त्यहीँ सानेपामै हो, सडक विभागको अफिसमा गार्ड बस्नुहुन्थ्यो। अहिले त्यही बाटो जान्छु त्यही बाटो आउँछु, त्यो गेटामा यत्रो तालचा लगाएको छ, अझै पनि हाम्रो सामान त्यहीँ छ। मैले कोठा नपाएर म दिदीकोमा बसेको छु।
अहिले?
अनि कोठा पाएको छैन, म दिदीकोमा बसेको छु, मेरो सामान त्यही अफिसमा छ। अनि यताबाट जाँदा पनि बुढो ढङ्गढङ्ग उभिएको देख्छु, उताबाट आउँदा पनि राति आउँदा पनि देख्छु। अनि बुढो भन्छु, त्यहाँबाट देख्दिनँ, शून्य फिल। त्यहाँ त कस्तो भूत बङ्गला बस्ने जस्तो ठाउँ देख्छु, गेटामा बसेर नानु खाना पस्किन भन्दै आएको सम्झन्छु। साह्रै नै गाह्रो हुन्छ झन् त्यो ठाउँमा हिँड्दाखेरि। म बिहान 5 बजी काममा जान्थेँ, पार्ट टाइम काम गर्थेँ। अनि बिहान सरसफाइ गर्ने काम, बिहान 7 बजे आउँदा बुढोले खाना बनाइसक्नुहुन्थ्यो। नानु खाना पस्किन भने, अनि म बिना चाहिँ केही खानुहुन्न थियो उहाँले, पकाए पनि क्या पस्केर चाहिँ मैले दिने, उहाँले सब बनाउनुहुन्थ्यो। अनि नानु खाना पस्किन भन्, अब खाना जब खाने बेला भयो नानु खाना पस्किन भन्ने याद आउँछ। मेरो एकदम मिल्ने साथी जस्तो हुनुहुन्थ्यो, जे कुरा पनि सेयर गर्थेँ म। अनि म चलिबस्थेँ बुढो बुढो भने यस्तो प्याट्टा हान्दै चल्दै साथीसँग हामी कुरा गरे जस्तो त्यस्तो बेलुका म कतै गएर आयो भने दिनभरि बेलुका म सुनाउँथेँ नि, बुढोले सुने नि नसुने पनि, त यस्तो बच्चा जस्ती छे, भोलि मलाई केही भइहाल्यो भने के गर्छेस् पो भन्नुहुन्थ्यो क्या बेला बेलामा। अनि त्यस्तो भन्नुहुन्थ्यो उहाँले, यस्तो कुरा नगर न बुढा भन्थे।
तपाईँहरूको लभ म्यारेज हो?
होइन,
एरेन्ज म्यारेजै हो? कति वर्ष भयो बिहा गरेको?
मेरो 19 वर्षमा विवाह, अनि अहिलेसम्म हामी छुटेर नै बसेका छैनौँ।
9 वर्ष। एक दिन पनि?
अरूको बुढो कसैले त तिमीलाई तिम्रो बुढो मरेर तिमीलाई पिर्छ, हाम्रो नमरेर पिर्छ भन्छन् क्या कसै कसैले। अनि कस्तो ऊ हुन्छ क्या, साह्रै नै हट हुन्छ, उहाँहरूलाई दुःख दिएको होला सायद त्यो भने होला, तर मेरो बुढोले कहिल्यै दुःख नदिने। म एक महिना बिरामी हुँदा पनि म कसरी तग्रिने, मेरो शरीरमा उठ्न नसक्दा पनि, म के अरे मिन्स हुँदा पनि मेरो बुढोले सब गरिदिने, त्यस्तो हुनुहुन्थ्यो क्या। अनि लास्टै नै गाह्रो हुन्छ।
अब त्यो केयरिङ, त्यो माया झन् तपाईँलाई धेरै नै मिस हुन्छ अहिले।
मेरो सानामा मेरो मम्मीले गरे जस्तो मेरो बुढोले गर्नुहुन्थ्यो। यस्तो राजनीतिको बारेमा म केही जान्दिनँ पनि होइन, के अरे अब अहिले चाहिँ बरु यसमै परेर अलिअलि यस्तो थाहा भएन, म कुनै कुरा यस्तो थाहा पनि पाउँदिनँ, जान्दिनँ पनि बोल्नलाई है।
तपाईँको श्रीमानले जसरी आफ्नो ज्यान दिनुभयो नि होइन, बलिदान दिनुभयो नि,
उहाँहरूले दिनुपर्ने सेवा सुविधाको भन्नुभयो, त्यो हुँदैछ, गरिरहेछौँ भनेर चाहिँ भन्छन्।
त्यो
अब यो सरकार भइन्जेल त गरेन, अब आउने सरकारले चाहिँ गर्छ भन्ने आश भएको छ।
के के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
कि अब हाम्रो देशमा शिक्षाको व्यवस्था छैन, रोजगारीको व्यवस्था छैन, के अरे आफ्नो परिवार त्यागेर अथवा छोडेर पर गएर कमाउनु पर्ने छ। त्यस्तो चाहिँ नहोस्, आफ्नै देशमा सेवा सुविधा सबैको पुऱ्याइदिए हुन्थ्यो भन्ने भएको छ।
शहीद परिवारलाई त्यति गर्दैदेखि हुन्थ्यो जस्तो।
शहीद परिवार मात्रै होइन, यो हाम्रो देशमा जति पनि हुनुहुन्छ नि बाहिर गएर आफ्नो फ्यामिली छोडेर बाहिर गएर कमाएर खानुपर्ने, उहाँहरूले पनि जान नपरोस्।
भनेपछि देशमै रोजगारको व्यवस्था होस्, सुशासनको व्यवस्था होस् भन्ने चाहिँ लाग्छ।
हो, हजुर
तपाईँलाई चाहिँ अहिले जस्तो अब एउटा बच्चा होइन, 9 वर्षको बच्चाको जिम्मेवारी आफ्नो काँधमा छ, उमेर पनि अब तपाईँले भने जस्तो त्यस्तो धेरै म्याच्योर पनि भइसक्नु भएको छैन तपाईँ आफै पनि होइन, तर जिम्मेवारीले थिचेपछि सबै कुरा ह्यान्डल गर्दै लानुपर्ने रहेछ।
हजुर,
कतिको गाह्रो हुँदो रहेछ श्रीमान हुँदा र नहुँदाखेरि?
धेरै नै गाह्रो हुन्छ। जुन बुढा हुँदा बुढो यस्तो खान मन लाग्यो, यस्तो गर्नु मन लाग्यो भन्दाखेरि टुप्लुक्कै बुढोले गरिदिनुहुन्थ्यो भने अहिले आफैले गर्नुपर्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। जब रात पर्दै जान्छ तब चाहिँ मेरो आँसु चाहिँ बग्या बगै गर्छ क्या।
अहिलेसम्म नै?
म अफिसबाट घर जाँदासम्म आँसु बगिरहन्छ। फेरि घरमा सबै दिदीको छोराछोरी, दिदी अब नानी हुन्छ, अनि त्यहाँ चाहिँ कन्ट्रोल गर्छु एकदम। अनि सकिनँ भने फेरि टोइलेट जान्छु, रुन्छु, मुख धोएर आउँछु, किन यस्तो रोकिदियो अरे भन्छ दिदीले।
तर आफ्नो पीडा कसलाई देखाउने?
मनमा लागेको कुरा जुन हामी यो बिहे गरेको नारीलाई नि, जुन बिहे नगर्दा आफ्नो बाबुआमा जति प्यारो हुन्थ्यो नि, बिहे गरिसकेपछि चाहिँ हामी बिहे गरेको नारीलाई श्रीमान जस्तो प्यारो कोही हुँदो रहेनछ क्या।
राम्रो श्रीमान परेको अवस्थामा। जस्तो अहिले तपाईँले भन्नुभयो हाम्रो सामानहरू पनि उतै छ, म दिदीकोमा छु भनेर, तपाईँ मतलब रुम नपाएरै हो अथवा रुममा बस्दै गर्दाखेरि भोलि गएर एक्सपेन्सेसको खर्चको कुराहरू होला, त्यसले गर्दाखेरि प्रब्लम हुन्छ भनेर कि?
होइन, रुम नपाएर हो। मैले जागिर त खाएको छु, जागिरले पुग्छ भन्ने मलाई आश पनि छ। नानीलाई 12सम्म पढाइदिने भनेर गोल्यानले जिम्मा लिएको छ हामी शहीद परिवारको। अनि अब मेरो चाहिँ रुमै नपाएर जहाँ अब दिदी बसेको छ त्यहीँनिर चाहियो, आफ्नो आफन्त भएको छेउमा भयो भने सजिलो हुन्छ आफू बिरामी पर्दा ओर्दा भनेर त्यही घरमा चाहिँ अब खाली वैशाखमा खाली हुन्छ भनेर अनि बसिरहेको।
ओके। भनेर चाहिँ त्यसरी बसिराख्नु भएको छ। जस्तो तपाईँले भन्नुभयो एटलिस्ट सपनामा आएर एकपल्ट नानु के छ भनेर सोधी मात्रै दिनुभयो भने नि म जिन्दगीभरि होइन उस बस्न सक्छु भनेर त्यो अहिलेसम्म सपनामा देख्नुभयो यो 5-6 महिनाको अन्तरमा?
मेरो बुढाको गरेर बस्छु, देख्छु बेला बेलामा।
के भन्नुहुन्छ उहाँले खास?
त्यस्तो जुन अब हामी अहिले त्यो सपनामा देख्दा चाहिँ मेरो बुढो छेउमै अब नमरेको जस्तो फिल, साथमै भएको जस्तो, त्यस्तो बोलचाल त्यस्तो नै नहुँदो रहेछ।
ए त्यो बोल्ने ओर्ने चाहिँ हुँदैन, झालाक झुलुक देखिने चाहिँ हुन्छ।
त्यस्तो हुँदो रहेछ।
ओके।
अब आउने सरकारले चाहिँ अब यो हामी 12सम्म त एउटाले जिम्मा लिएको छ भने त्यस पछाडि चाहिँ हजुरहरूले जिम्मा लिनै पर्छ। शिक्षा, स्वास्थ्य, रोजगारीको लागि के अरे उनीहरू त एउटा गार्जेन जस्तो भएर खडा भएर उभिनु पर्यो क्या यो देशमा, हो कि होइन? अब आउने अब सरकारले चाहिँ अनि सबैको व्यवस्था मिलाइदिएर मेरो यो अब आउने बच्चा, अब यो शहीदको बच्चाहरूलाई चाहिँ राम्रो व्यवस्था मिलाइदिन्छु भनेर चाहिँ यिनीहरूले राम्रोसँग जतिसँग पढ्न मन गर्छन् होइन, जति आफू बिरामी हुन्छ त्यसको चाहिँ स्वास्थ्य रोजगारीको
सरकारले। शिक्षा स्वास्थ्यको चाहिँ रोजगारीको व्यवस्था चाहिँ गर्नु पर्यो।
पर्यो। अब अहिले त घन्टीमय नै भएको छ। मलाई चाहिँ बालेनले जित्दैदेखि हुन्थ्यो भनेर एकदम गर्व गरेको थिएँ, त्यो पनि पुरा भयो। तर बालेनले जित्दा चाहिँ कस्तो फिल भइरहेछ भने मेरो बुढो छेउमा हुनुहुन्छ नि, अब मेरो बुढो चाहिँ छेउमा हुनुहुन्छ नै जस्तो फिल भएर मलाई एकदम खुसी भएको छु होइन, ढुक्क फिल भएको छ क्या।
ढुक्क फिल भएको छ, फिल भयो।
अब चाहिँ मेरो श्रीमानले गर्नुपर्ने कामहरू हामी फ्यामिलीहरूलाई, जति पनि शहीद फ्यामिलीहरूलाई, उहाँहरूलाई चाहिँ के थाहा छैन, तर मलाई चाहिँ मेरो श्रीमानले जित्नुभयो क्या, मेरो श्रीमानले जित्नुभयो, मेरो श्रीमानले न्याय पाउनुभयो भन्ने चाहिँ एकदम फिल भएको छ।
त्यो फिल हुन्छ।
र म अब हाम्रो बच्चालाई नि मैले पिर गर्नुभन्दा नि उहाँले पिर गरेर चाहिँ हाम्रो बच्चाहरूको केयर गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम ढुक्क भएको छु। किनकिन मलाई भित्रबाट त्यो आएर नै म बोलेको। अनि एउटा कुरा, यतिको उमेरमा सिउँदो पुसिँदा त एकदम गाह्रो भएको छ होइन। रुँदा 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 यो आँखाको आँसु नै रित्तिसकेको छ, आँखाबाट झर्ने आँसु नै रित्तिसकेको छ, यो आँखाले नै धमिलो देख्न लागिसकेको छ क्या। अनि कतै हिँडे हे यतिको उमेर छ बिहे गर्नुपर्छ, त्यो चाहिँ नभनिदिउनु क्या मान्छेले, सबैको सोच एउटै हुँदैन नि त होइन। म बाँचुन्जेल मेरो श्रीमानले दिएको माया नि अब दिनु, उहाँ बाँचुन्जेल मलाई दिनुभएको माया म बाँचुन्जेल उहाँलाई चाहिँ दिन्छु क्या। उहाँको समर्पित, उहाँप्रति नै समर्पित भएर बसेर उहाँको पुण्यको काम गरेर उहाँलाई यहाँ बाँचुन्जेल जस्तो जे भए पनि अब माथि गइसकेपछि पनि उहाँको राम्रोको लागि म काम गरेर चाहिँ उहाँले स्वर्गमा पनि आनन्दले मेरो, उहाँले त देख्नुहुन्छ नि, मेरो श्रीमतीले पनि मेरो लागि गरेर बसी भने उहाँको मनमा आनन्द हुने तालले काम गरेर बस्छु।
समर्पित भएर बस्नुहुन्छ उहाँप्रति नै।
अनि कसैले पनि त यतिको उमेर छ बिहे गरी पहिला जालिसी कसैले पनि नभनिदिउनु क्या, त्यसले चाहिँ साह्रै हट हुन्छ। मेरो श्रीमान छ नै जस्तो फिल भएर म काम गर्न हिँडिरहेको छु नि, कसैले आएर प्याच्च भन्दा चाहिँ साह्रै नै गाह्रो हुन्छ। तर यतिको उमेरमा सिउँदो पुसिँदा अब हेर्नु है, सँगै भएको साथीहरू अहिलेसम्म बिहे गरेको छैनन् होइन, सँगै भएको साथी पढेको साथीहरूले अहिलेसम्म बिहे गरेको छैन। मेरो सिउँदो रित्तिँदा, मेरो श्रीमान नहुँदा मलाई कति गाह्रो भएको छ त त्यो मलाई थाहा छ होइन।
कस्तो भयो होला?
अनि त्यस पछाडि यो हाम्रो पहिरन नै उड्यो क्या। हाम्रो बिहे गर्दा बिहे गर्नु भनेकै एउटा सिन्दुरको महत्त्व रहेछ होइन। सिउँदोको सिन्दुर नै पुसेपछि त उजाड एउटा सादा पाना जस्तो हुँदो रहेछ।
त्यस्तो फिल हुँदो रहेछ है।
सादा पाना जस्तो, अब यो लाउनै नभएपछि जिन्दगी गयो जस्तो नि पनि फिल हुँदो रहेछ। अब सँगैको अब भोलिको दिनमा चाडपर्व आउँदा हाम्रो महिलाहरूको त विशेष चाड तिज हो नि त होइन। तिजमा तिनीहरूलाई रातो रङ्गिन सबै चिज लाएर हिँड्दा म चाहिँ रातै लाए पनि एउटा सिउँदोमा सिन्दुर भएन भने फिक्का भयो क्या। त्यो पीडाले त्यो तिनीहरूले लाएर हिँड्दा पनि आफूभित्र रोएर बरु भित्रै कोठाभित्र बस्नु मन लाग्ला, हिजोको दिन जस्तो रमाइलो गरेर चाहिँ हिँड्न सकिँदैन जस्तो फिल हुन्छ।
अहिले त्यस्तो लाग्छ।
तर पनि केही छैन, मेरो श्रीमान नभए नि श्रीमान हुनुहुन्छ भनेर कसैले मलाई नराम्रो सोध्छ भने त्यसको पछाडि होइन, म अगाडि अगाडि मात्रै हेरेर चाहिँ हिँड्छु। र मेरो बुवा आमा सासू ससुरा हुनुहुन्छ, हामी चार दाजुभाइ हो होइन। के अरे मेरो बुढो बिते पनि 3 जना हुनुहुन्छ। मेरो बुवा आमा चाहिँ हामी सँगै हुनुहुन्छ। उहाँहरूले मलाई साथ दिनुहुन्छ भन्नुभएको छ। उहाँहरूले साथ दिनुभयो भने म पनि मेरो बुवा आमालाई म छोडेर कहीँ जान्न क्या। म चाहिँ मेरो बुढो नभए नि बुढोले गर्ने कर्तव्य चाहिँ म निभाउँछु नै भन्ने आस गरेको छु। अनि म भन्छु आमा तपाईँहरू त्यो घरबाट कहीँ जानुहुन्न भने तपाईँहरूलाई जस्तो परिस्थिति आयो नि म गर्छु भनेर आएको छु।
कस्तो राम्रो।
अनि तिमीले यति गर्यो भने हुन्छ कान्छी भन्नुभएको छ क्या। बुवाले रुँदै आँखामा 84 वर्ष कटिसक्नु भएको छ। घर जान्छु अनि बुवाले तिमी त हो नि अब छैन छैन कान्छो, तिमी हौ, अनि तिमी भनेर बसेका छौँ हामी, छोडेर नजाऊ है भन्नुहुन्छ, रुनुहुन्छ क्या। घरमा जाँदा त्यो बुवा आमाको फेसमा हुने खुसी नै छैन। बुढा र बुढी छन् टासक टुसुक्क बस्छन् खप्परमा हात लाएर है। उहाँहरूले पीडा पो देखाएको छैन त मान्छेलाई है। त्यहाँ जान्छु अनि बुवा आमालाई देख्छु कस्तो हर्ट हुन्छ, यस्तो बुढाबुढी जे होस् आफू जाने बेला होइन छोरोको शोक बोक्दा त धेरै नै पीडा छ नि त उहाँहरूलाई होइन।
हो।
अनि म बुवा आमा तपाईँहरू चाहिँ यहीँ बस्नु, म छु, तपाईँहरू मेरो के अरे बुहारी छे भन्नु, म पनि मेरो बुवा आमा हुनुहुन्छ भनेर भन्छु भनेर आएको छु। हुन्छ कान्छी भन्नुभएको छ। अनि मेरो बुढोको जति पनि पैसा आएको छ होइन, त्यो पैसा चाहिँ ऋण तिर्यो ओऱ्यो सक्यो, अब जति छ त्यसले चाहिँ एउटा जग्गा किनिदेऊ, त्यो रगतको पैसा माग्नु हुँदैन भन्नुभएको छ।
कति आएको थियो पैसा चाहिँ?
15 लाख आयो एकचोटि, अनि एकचोटि त्यही 3,80,000 हो कि 82,000 आयो त्यो अस्ट्रेलियाबाट। अनि त्यो युएनएबाट चाहिँ 1 लाख आएको थियो, त्यस्तै हो। अनि एक ठाउँ त्यो दक्षिण कोरियाबाट भन्ने 12,000 आएको थियो। अनि अस्ति खोइ केबाट एक्कासी फोन आयो, अनि हामी चाहिँ यस्तो यस्तो मान्छे हौँ यही काठमाडौँको, हामीले उ गरेको छ भनेर 45,000 हालिदिनु भएको थियो।
ए ए ए सरकारले चाहिँ कति दियो तपाईँलाई?
सरकारले 15 लाख दियो।
15 लाख रुपियाँ दिएको?
हजुर
ए ओके, त्यसले ऋणहरू तिर्नुभयो।
हजुर, ऋण तिरेर पनि 5 लाख जति रहेछ।
ए अँ।
अनि 2 लाख एक्स्ट्रा मेरो बुढोले व्यापार गर्ने भन्दाखेरि त्यहाँ गएको थियो, त्यो तिरे, त्यति हो। अब आउने क्रममा छ भनेको छ, अब के हुन्छ त्यो चाहिँ थाहा भएन।
त्यसले चाहिँ भोलिको भविष्य अलिकति राम्रो बनाएर राखौँ भन्ने चाहिँ तपाईँलाई लागेको छ।
मेरो बुढोको पैसा चाहिँ मैले एक रुपियाँ मासे पनि छैन, मैले कमाएरै खाएको छु। त्यो बुढोको पैसा चाहिँ नमास्ने, बुढोको चाहिँ एउटा जग्गा किनेर राखिदिने। अनि म घर गएर बसिसकेपछि चाहिँ एउटा बुढोको शालिग बनाएर त्यहीँ नै सधैँ पूजापाठ गर्ने त्यस्तो सोच छ मेरो चाहिँ।
तपाईँलाई चाहिँ त्यो कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 54 सालको,
54 सालको। श्रीमान चाहिँ कति वर्ष पुग्नु भएको थियो?
बुढो चाहिँ 52 सालको हो, 52 सालको हो, तर 51 सालको भएर चाहिँ 51 त्यहाँ नागरिकतामा, अनि त्यो 51 सालै मान्यता गरेको छ।
ओके। तपाईँको श्रीमानलाई के भन्न मन थियो त्यो अन्तिमपल्ट भेट्दाखेरि?
तिमी किन गएको बुढो, तिमी नगएको भए यस्तो हुन्थ्यो, अनि तिमीलाई केही भन्न मन छैन, तिमीले हामीले भनेको मानेनौ, मेरो बुढो अब तिमी बिना म कसरी बस्न सक्छु भनेर थुप्रै अरू मनमा तिमीलाई त्यति बेलाको कुनै सम्झना आएन। यस्तो हुँदाखेरि तिमीलाई हाम्रो माया लागेन, तिमीलाई केही भयो भने हामी कसरी बाँच्छौँ होला, थुप्रै थियो छन त भए पनि जुन अहिले मैले तपाईँहरूलाई भन्न सकेको थिइनँ त्यो हामीमा हुन्छ नि त, त्यो थियो,
तर भन्न पाउनु भएन।
भन्न पाइनँ। म गएँ है भन्ने नै शब्द उहाँको अन्तिम रहेछ क्या।
तर जहाँ भए पनि तपाईँलाई हेरिराख्नु भएको छ उहाँले। तपाईँले राम्रो काम गर्नुभयो भने अफकोर्स उहाँ पनि खुसी हुनुहुन्छ होइन?
म हजुर
र अब उहाँको न्यायको लागि अथवा आफूले पाउने हक अधिकारको लागि लडी पनि राख्नु भएको छ होइन?
हामी दौडेर अनि यति लास्टमा के भन्न चाहन्छु भने, बुढो तिमी माथि छौ, म यहाँ धरतीमा छु, तिमी स्वर्गमा छौ होइन, तिम्रो बुढी नराम्रो बाटोमा हिँड्दिनँ, तिम्रो लागि म तिम्रो न्यायको लागि अघि दौडिरहेको छु, हाम्रो लागि दौडिरहेको छु, तिम्रो बुढीले नराम्रो गर्छ भनेर तिमी पिर नल्याऊ, बेला बेलामा आएर नानु भनेर बोलिदेऊ, मलाई त्यति भए पुग्छ र मेरो साथमा तिमी छौ भनेर जिन्दगीभर यो अब भनौँ न म तिम्रै हो र तिम्रै भएर मर्न पाऊँ, मर्छु भन्ने चाहिँ दिनरात म त्यही नै भन्छु।
हस्, thank you.
हस्, धन्यवाद।